नेकपा एमाले यति बेला गम्भीर द्वन्द्वको चपेटामा परेको छ। पार्टीभित्रको नेतृत्व सङ्घर्ष, आरोप प्रत्यारोप र रणनीतिक चलखेल एउटा राजनीतिक दलको विवाद भन्दा पनि राष्ट्रिय राजनीतिको चासोको विषय बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच देखिएको हालको तिक्तता कतिको वास्तविक हो र कतिको योजनाबद्ध अर्थात् स्क्रिप्टेड, यो अहिलेको राजनीतिक बहसको हट केक बनेको छ। कुनै बेला अत्यन्तै मिलेर काम गरेका ओली र विद्या भण्डारी अहिले एकअर्काका कट्टर आलोचक जस्ता देखिएका छन्। विगतलाई फर्किएर हेर्ने हो भने ओलीको राजनीतिक उचाइमा विद्या भण्डारीको योगदान र भूमिका कम छैन। खासगरी मदन भण्डारीको उत्तराधिकारीका रूपमा आफूलाई स्थापित गर्न ओलीलाई विद्या भण्डारीको साथ निकै उपयोगी रह्यो। विद्यालाई देखाएर उनले मदनको विरासत आफूहरूले धान्ने भन्दै प्रचार समेत गरे। एमालेमा खासै प्रभाव नभएका ओलीलाई त्यो बेला विद्याको साथले एकाएक चर्चामा ल्याइदियो। विद्यालाई ओलीको खेमामै देखेर सबैले मदनको विरासत ओलीकै हातमा आयो भनेर विश्वास समेत गरे। विद्याले पनि ओलीलाई साथ दिइरहन्। संसद विघटनदेखि संवैधानिक कदमसम्म विद्याको राष्ट्रपतिका रूपमा भूमिका ओलीलाई सघाउने किसिमकै रह्यो। तर अहिले त्यही विद्या भण्डारी एमालेको नेतृत्वमा आउन खोज्दा ओलीले उनलाई रोकिदिएका छन्। पार्टीको विधान संशोधन गरेर विद्या फर्कने सम्भावनासम्म काटिएको देखिन्छ। ओलीको कडा चेतावनी र केन्द्रीय समितिबाट आएको निर्देशन यी सबैबाट देखिन्छ कि विद्याको राजनीतिक पुनरागमन ओलीलाई असह्य छ। तर यसलाई फरक कोणबाट समेत हेर्न विश्लेषकहरू सुझाउँछन्। रणनीतिक हिसाबले हेर्दा दुई पुराना सञ्जालले एउटै पार्टीभित्र नाटकीय तरिकाले भिड्ने तर अन्ततः एउटै नेतृत्वको संस्थापन सुदृढ गर्ने प्रयास पनि हुन सक्छ। के यो सत्ता सङ्घर्ष देखाउने नाटक मात्र हो त? आउनुहोस् चर्चा गरौँ। हिजोसम्म सँगै रहेका विद्या र ओली आज यस्तो अवस्थामा देखिएका छन्। दुवैजनाको झगडा मात्र होइन, देख्नेलाई लाग्छ अब हात हालाहाल हुन मात्रै बाँकी छ। तर हात हालाहाल नभए पनि बोलीका बाण दुवैतिरबाट तिखारिएर पक्कै आएका छन्। विद्या भण्डारीलाई नेकपा एमालेमा ओलीले ढोका बन्द गरिदिए भने विद्या एमालेको बन्द ढोका फुटाएरै भए पनि नेतृत्वमा पुग्ने भनेर उद्घोष गरिसकेकी छन्। पटक पटक ओलीलाई सहयोग गर्दै आएकी विद्या अहिले ओलीकै चुनौतीका रूपमा देखा परेकी छन्। आफूलाई सहज हुने गरी विधान संशोधन गरेका ओलीले विद्यालाई पार्टीमा फर्कनै नसक्ने गरी रोकिदिएपछि एमालेमा अहिले ठुलो हलचल मच्चिएको छ। तर यो परिस्थिति पनि स्क्रिप्टेड हो वा साँच्चीकै हो भन्नेमा अन्यलता पक्कै छ। विद्या र ओलीलाई कसैले प्रतिस्पर्धीका रूपमा विश्वास नै गरेका छैनन्। अझ कतिपयले त विद्यालाई ओलीले सहजै नेतृत्व सुम्पिन लागेको समेत भनिरहेका छन्। एक्कासी नेतृत्व सुम्पिँदा विभिन्न कोणबाट आउन सक्ने नकारात्मक स्थितिलाई नियन्त्रण गर्नकै लागि विद्यालाई ओलीले उभ्याएको जस्तो देखिन्छ भन्ने पनि विश्लेषण छ। विद्यालाई अर्को पटक अध्यक्ष बनाउन र उनलाई सर्वस्वीकार्य बनाउन नै ओलीले रचेको चाल बुझ्न नसक्ने पनि छन् भन्नेहरू पनि छन्। कतिपयले के भन्छन् भने ओलीको अराजकताले पार्टीमा कैयौँ नेता कार्यकर्ता निराश छन्। ओली प्रवृत्तिको विरोध व्यापक छ। अझ पछिल्लो समय एमाले क्षयीकरण हुँदै गर्दा विद्यालाई ढाल बनाएको हुन सक्ने पनि अनुमान गरिएको छ। ओलीतिर असन्तुष्ट नेता कार्यकर्ता आफ्नो गुनासो बिसाउन विद्यालाई चौतारीको रूपमा ओलीले राखेको पनि बुझिएको छ। यस्तो वातावरण तयार भएमा पार्टी फुट्नबाट जोगिने चाल ओलीले नै खेलेको हुन सक्ने पनि बताइन्छ। के ओली र विद्या मिलेरै नाटक गरेका होलान् या वास्तविकता नै हामीले देखे जस्तो छ त? यो सोचनीय छ। पछिल्ला दिनमा ओली भण्डारीप्रति निकै आक्रामक देखिएका छन्। पूर्व राष्ट्रपति भण्डारीलाई लिएर ओली निकै कठोर बन्दै गएको बाहिरबाट हेर्दा देखिन्छ। ओलीले पूर्व राष्ट्रपतिको पक्षमा लाग्नेलाई पनि कडा कारबाहीको चेतावनी समेत दिएका छन्। केन्द्रीय समितिको बैठकमा पनि नेताहरूलाई विद्यालाई नउस्काउन भनेर ओलीले चेतावनी नै दिए। भण्डारीसँगको भेटमा आफूले दिनुपर्ने सबै सुझाव दिएको समेत ओलीले भनेका थिए। ओलीले कस्ता सुझाव दिए भन्ने बारे केही जानकारी प्राप्त भएको छैन। तर केन्द्रीय समितिको बैठकले विद्याको राजनीति गर्ने चाहनामा ब्रेक लगाइदिएको देख्दा ओलीले विद्यालाई अब सक्रिय राजनीतिमा नफर्कन सुझाएको अनुमान लगाउन सकिन्छ या यो नाटकको विषयमा व्यापक छलफल गरे त। ओलीले अहिले एमालेलाई ओलीमुक्त बनाउने कोसिस भइरहेको भन्दै त्यसमा पनि आक्रोश व्यक्त गरिरहेका छन्। उनले राष्ट्रपति राजनीतिमा फर्कने कुरामा राष्ट्रपति संस्था र पदको गरिमा पनि जोडिएको बताइरहेका छन्। यसरी राष्ट्रपति नै राजनीतिमा फर्कदा गणतन्त्र गम्भीर विवादमा पर्न सक्ने चेतावनी पनि ओलीको छ। उनले पूर्व राष्ट्रपतिलाई सक्दो सुझाव दिएको बताउँदै उचित जवाफ आउने पनि जानकारी नेता कार्यकर्तालाई गराइरहेका छन्। तर यता ओलीको निर्णयप्रति भण्डारी पनि निकै आक्रामक देखिएकी छन्। केन्द्रीय समितिबाट आफू अनुकूल निर्णय नआउने देखेपछि उनले आफ्ना धारणा हतार हतार राख्दै कुनै पनि हालतमा अब पछि नहट्ने जवाफ दिएकी छन्। यति मात्र होइन, उनले आफूसँग केही राम्रो ब्याकअप भएको समेत भनेकी छन्। विद्याको ब्याकअप अहिले निकै चर्चामा छ। के होला त्यस्तो मन्त्र अथवा त्यो सूत्र? भर्खर मात्र छिमेकी राष्ट्र चीनको भ्रमण गरेर फर्किएकी विद्यालाई चीनकै ब्याकअप त होइन भन्ने अड्कलबाजी समेत छ। चीनले नेपालमा कम्युनिस्ट एकताका लागि निकै ठूलो प्रयास गरेको थियो, तर केपी ओलीकै कारण एकता भएका कम्युनिस्ट शक्ति टुक्रा टुक्रा भए। त्यसकारण पनि सर्वस्वीकार्य नेतृत्वका लागि चीनले विद्यालाई प्रयोग गर्न सक्ने जानकारहरू बताउँछन्। यदि विद्या भण्डारीको नेतृत्वमा एमालेमा माधव नेपालसहित प्रचण्ड र अन्य कम्युनिस्ट घटकलाई एक ठाउँमा ल्याउन सकिनेमा चीन ढुक्क छ। ओलीले चीनको विश्वास गुमाएकाले पनि विद्यालाई दरिलो साथ चीन हुन सक्ने बताइन्छ। चीन भ्रमण गरे लगतै विद्या पनि बढी सक्रिय देखिएकी थिइन्। विद्यालाई चीनमै ठूलो सफलता मिलेको हुन सक्ने अड्कलबाजी गरिएको छ। ओली पनि आफूलाई एमालेको नेतृत्वबाट पर राख्न चाहेका छैनन्। जे जसरी भए पनि अबको नेतृत्व आफ्नै पल्लामा आउनु पर्ने सहित सशक्त देखिएका छन्। नेता कार्यकर्तामाझ मनोवैज्ञानिक त्रास नै सिर्जना गरेर होस्, भण्डारीलाई कमजोर बनाउने र आगामी महाधिवेशन मार्फत निर्विकल्प अध्यक्ष बन्ने ओलीको रणनीति बाहिरबाट देखिन्छ, तर वास्तविक कुरा देखेभन्दा फरक पनि हुन सक्छ। भनिन्छ नि, कतिपय देखेकै कुरा सत्य नहुन पनि सक्छ। अहिले एमाले भित्रको कलह पनि त्यस्तै हो कि?